सिलगढी सिलगढी।
यहाँ चाहिँ हामी भोलि जानेछु, आज त जानु सक्दैन। बिहा आउँदो रहेछ घोडा होइन, के अरे ला के के पाउँदो रहेछ। अस्ति महाकुम्भमा लगाएको लुगाहरू चाहिँ यहाँबाट लद्दाख कतिको छ अरे? अनि इफ तपाईँहरू घुम्नुको लागि है यहाँ मन्दिर दर्शन गर्नुको लागि आउनुभयो भने चाहिँ तपाईँले यो होटेल लिन सक्नुहुन्छ। यो हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई।
तो चलिए शुरू करते हैं।
फेरि पनि मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। अन्त अहिले चाहिँ म उठेको हो, अन्त तपाईँहरूलाई म देखाउने छु यहाँबाट हाम्रो भ्यू।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती।
अब तपाईँहरूलाई म यहाँबाट हाम्रो भ्यू देखाउँछु है। वाह, हेर्नुहोस् न, यहाँ त रातभरि घोडा हिँड्दो रहेछ हो, टक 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 गर्दै यो रोडमा। अन्त रातभरि अनिसानालाई चाहिँ ज्वरो आएर साह्रो पारेर चाहिँ रातभरि सुतेकै छैन हामी हो। म चाहिँ भुँडी दुखेर कस्तो गरेको थियो। त्यहाँ चाहिँ अब अहिले उठेँ, अब उठेर चाहिँ फ्रेस हुने हो, ब्रस सस गर्ने। अन्त ब्रस गरेर नुहाइधुवाइ गरेर चाहिँ हेलिकप्टर हेर्नुहोस् साथीहरू।
2000 years later.
अहिले चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अहिले हामी नि यहाँ तल छ हाम्रो रुम चाहिँ लुगा सुकाउनु गएको, किनकि लुगा धोएर हामीले लुगै धोएको सुकाएको छैन नि त, त्यही भएर चाहिँ यहाँ लुगा सुकाउनु आएको। कुछ यस्तो रहेछ हेर्नु छत। अम्बो वाह, भ्यू हेर्नुहोस् गाइस, कस्तो सेटी छ हौ। उयो के हो? उयो त्यही हो, यो व्हाइट कलरको नि।
त्यही हो घर त।
अम्बो कस्तो दामी देखेको। हे हेर्नुहोस् गाइस, हामी चाहिँ अहिले यहाँ छतमा लुगा सुकाउन आएको थिएँ हो, किनकि हामीले अस्ति महाकुम्भमा लगाएको लुगाहरू चाहिँ चिसो लुगाहरू त्यत्तिकै पोकामा राखिरहेको थियो नि त, गनाएर चिसो केही थिएन। अन्त आज त हामी रुममै छु, किनकि हामी त कहीँ निस्केको छुइनँ, भर्खर नुहाइँदै गरेर फ्रेस भएँ। त्यहाँबाट चाहिँ हामी यहाँ लुगा सुकाउनुको लागि आएको थिएँ। हेर्नुहोस् न, वाह क्या सेटिस देख्दैछ। अन्त यो व्हाइट कलरको देख्नुहुँदै होला है, त्यस्तो अब भिजिबल भएको छैन। यहाँ चाहिँ हामी भोलि जानेछु। वाह कस्तो सेटिस देखेको भ्यू हेर्नु साथीहरू। अब यता साइड चाहिँ भेनाले लुगा धोएर सुकाउनु हुँदैछ। सुकाउँदा हुँदो रहेछ नि त यहाँ है, ड्याम ड्याम गाम्साहरू सुकाइरहेको रहेछ। ए यसरी सुकाइरहेछ हो हाम्रो चाहिँ लुगा। यो सब अस्ति हामीले महाकुम्भमा लगाएको लुगा।
चिडिया छैन उतातिर हेर।
हाँ चिडिया त एउटा रहेन रहेछ। अन्त यहाँ मुनि चाहिँ हेर्नुहोस् रोड, बाख्रा हो कि भेडा के हो यो? यिनीहरू बाख्रा होला है, देख्दाखेरि चाहिँ किन बाख्रा जस्तो नदेखेको यिनीहरूको चाहिँ। यहाँको चाहिँ भेडियाहरू जस्तै देख्छ त भेडाहरू। ओ यहाँ रहेछ हेर्नु न, हो घोडा बच्चा, क्या सेटिस घाम लागेको हौ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट भ्युज। हाम्रो होटेलबाट चाहिँ यस्तो देख्छ माथि छतबाट।
त्यो पहाड यो यसमा त बरफ पर्छ नि, यसमा बरफ पर्छ त।
पर्छ नि है,
त्यही भएर त सेतो छ होइन, हरियो छैन त, बुझिस्?
डेडली हुन्छ होला है।
यो सबै बरफ हुन्छ त डिसेम्बर जनवरीमा। उयो हेर, सब बरफ हुन्छ यो
कस्तो दामी देखेको है।
माउन्ट एभरेस्ट जस्तो देख्दैछ, खालि बरफ छैन।
बरफ छैन, अब बरफ थियो होला नि है यो डिसेम्बर उयसतिर, जनवरीतिर है बरफ पर्छ अरे हौ यहाँ।
जनवरीमै बरफ थियो, अब दिनभरिमा लुगा सुक्दैन आरामले।
सुक्छ नि डल्लै लुगा धोयो भने पनि हुने रहेछ हौ यहाँ मैला भएको लुगाहरू चाहिँ। अलिक बेसी ल्याएको भए त यो खोलखाल पारेर यो लुगाहरू पनि धुन्थ्यो नि, के गर्नु नुहाएर यही लुगा लाउनु पऱ्यो, किनकि बेसी लुगै त ल्याइनँ मैले। अब दुई जोडी छ, बेसी पोका भएर भारी भएर बोक्नु चाहिँ केही राखेन अस्तितिर चाहिँ। फेरि अहिले चाहिँ अब लुगा पो चाहिँदैछ। हेर्नुहोस् न गाइस, कुछ यस्तो देख्छ हाम्रो बिल्डिङ, हाम्रो होटेलको बिल्डिङबाट माथिबाट चाहिँ छतमा आएको छु नि हामी। बजारहरू उता साइड होला सायद। अहिले हामी हाल्यो भने पनि म तपाईँहरूलाई देखाउँछु है यहाँको भ्यूहरू। स्कुल पनि रहेछ हेर्नु न यहाँ,
यहाँ पर्सनल कारले राख्नु भएको यस्तो साइड हुन्छ है,
दामी हुन्छ नि।
यस्तो लगाइदिए होइन पार्किङमा। सिलगढी सिलगढी।
हाँ ये कर लो पहले।
आया लु जाउँ ल, सुक्छ मजाले सुक्छ यहाँ अब लुगा सब। बिचरा भेनाले धोइदियो मेरो लुगा, अन्सनाको लुगा, उसको लुगा। म चाहिँ नुहाइँदै गरेर चाहिँ अलिक फ्रेस भयो हो, नभए चाहिँ कस्तो भइरहेको थियो जिउ। बसिरहनु पनि मन लाग्यो त यहीँ छतमा। क्या सेटिस दिएको हौ। यता साइडबाट पनि देख्ने रहेछ, हेर्नुहोस् न, सबले लुगा धोएर सुकाइरहेको रहेछ। हामीलाई त घरमा पनि लुगा धुनु
बाइक स्कुटीहरू मगाउनु कि
हुन्छ है, तर के गर्नु अन्सना त बिमारी भइहाल्यो।
होइन, मलाई
यहाँबाट लद्दाख कतिको छ अरे टाढो?
400 किलोमिटर्स।
अन्त बिमारी नभएको भए त कहीँ निस्किनुहुन्थ्यो नि है आजको दिनमा। त्यसो नि अझ हामी जानु पाएन है,
हस् 2-4 दिन खर्च गरिहाल्नुहुन्छ होला।
बस्ने अझै 2-4 दिन।
होइन
दामी हौ।
त्यहाँको यस्तो होटेलमा देखेको थिइनँ,
त्यही त होटेलमा त मैले यस्तो लुगाहरू सुकाउने सिस्टम देखेको थिइनँ। बहुत राम्रो, यहाँको सर्भिस पनि राम्रो। होटेलको रेन्ट पनि तपाईँलाई चाहिँ, तपाईँहरू आउनुभयो भने, इफ तपाईँहरू घुम्नुको लागि है, यहाँ मन्दिर दर्शन गर्नुको लागि आउनुभयो भने चाहिँ तपाईँले यो होटेल लिन सक्नुहुन्छ। यो होटेल चाहिँ तपाईँको सिधा रोडकै छेउमा छ। बिहा आउँदो रहेछ, बिहा त होला नि, बाजा बजाउँदैछ पुरा। यहाँ हेर्न सक्नुहुन्छ बिहा आउँदो रहेछ, तर कोही छैन त अन्त, बजाउनेहरू मात्रै छ त।
छ त केटीहरू आउँदैछ। ए यहाँ पुरा पानी पानी भयो अरे।
यहीले गर्दा अब त्यही कारण त मैले उल्टापट्टि उतापट्टि सुकाउने भनेको त। बिहा हो कि के हो? हेर्नुहोस् न, आइसक्रिम दोकान पनि रहेछ यहाँ ठिलामा, गाडीमा। कस्तो दामी घाम लागेको, टन टन। गरम महिना लागेछ अब।
A few moments later.
अहिले चाहिँ हामी जाँदैछु खाना खानुको लागि हो होटेल। के भयो नानीलाई त सिधै आउनु खोज्यो त। घोडा हेर्ने हेर्नुहोस्, बाटो बाटो यहाँ चाहिँ घोडा घोडा रहेछ हेर्नुहोस्। ला यहाँ चाहिँ तपाईँको प्रसादहरू पाउँदो रहेछ। आउँछ होला हौ सिधा, ट्याग पो लगाइरहेछ त कानमा। अन्त तपाईँको सबै यहाँ कश्मिरीको लुगाहरू पाउँदो रहेछ हो दोकानहरू। यो चाहिँ बजार साइड रहेछ, यहाँ हेरिहाल्नुहोस्।
यो यो घोडा होइन, यो खच्चर हो,
घोडा होइन, यो के अरे खच्चर खच्चर।
खच्चर खच्चर।
अब हामी खाना खानुको लागि चाहिँ यहाँ होटेलमा खोज्दैछु हो। होटेल देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ अब हामी खाना खाने। के के पाउँदो रहेछ हेरौँ न। यहाँ चाहिँ हामी खाना अर्डर गर्दैछु। खाना पनि आयो। खानामा के के रहेछ हेर्नुहोस्। यो के हो, दही होला नि। हो, भेराइटी भेराइटी के के छ हौ। राजमा, रोटी, स्यालेड, पनिर, सब्जी, चावल।
खै यति मात्र छ,
अब हेरौँ यहाँको खाना कस्तो छ, टेस्टी छ कि छैन। देख्दाखेरि त टेस्टी छ। खानु न एक दुई घाँस, ठिकै छ त,
अरू कोही खान्छौ?
टेस्टी छ त।
अब चाहिँ दही खान आँटेको। रिजुनाले खाएको दही हेरिहाल्नुहोस्। आइसक्रिम पनि दिँदो रहेछ खानाको थालीको साथ। खाइदिनु अब तपाईँ, भुँडी दुख्यो नि त मेरो त। पुरा खाएँ हामीले। होटल त राम्रो रहेछ, खानाहरू पनि टेस्टी, ठिकै है, खाना त टेस्टी हो नि। त्यो हाम्रो अहिले पेट खराब भएको छ भनेर मात्रै कि, नभए खाना दामी छ। प्लेन राइस चाहिँ पाउँदैन रहेछ नि त यहाँ चाहिँ। गाइस हामी चाहिँ खानाहरू खाएर पनि आइपुगेँ हो। हाम्रो होटल चाहिँ यस्तो रहेछ, यहाँबाट यस्तो देख्दो रहेछ। अन्त हाम्रो रुम यहाँ हो, यहाँ देख्नुहुँदैछ टवलहरू झुन्डाइरहेको, त्यहाँ हो हाम्रो होटल ए रुम हो। अब हामी जाँदैछु भित्र। खाना त खायो, किनकि बिहानदेखि हामीले केही खाएको थिएन नि त, त्यही भएर। कोही छैन त। हामी छतको एक दुईवटा फोटोहरू खिच्नु, अन्त लुगा पनि उठाउनु, लुगा पनि सुक्यो होला। हामी चाहिँ अहिले खानासाना खाएर पनि आएर हो, एकछिन रेस्ट गरेर दबाई खाएँ। नानालाई पनि दबाई दिएँ, अन्त ऊ चाहिँ सुतिरहेको छ। म र भेना चाहिँ आएको, किनकि यहाँ एक दुईवटा फोटोहरू खिच्नु भनेर नि। लुगाहरू पनि धोएर हामीले सुकाएको थियो, सायद सुकेछ। यो सबै हामीले लुगा धोएर सुकाएको। अम्बो क्या सेटी छ हौ घाम।
त्यहीँ।